नमस्कार साथीहरू, नजिकै गरेको सबै संगठित संस्थाको प्री टेस्टको सेट 31 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। अरू सेटहरूको लागि र नोटको लागि एकदमै महत्त्वपूर्ण एमसीक्यू तथा नोटहरू पनि हामीले यसै च्यानलमा अपलोड गर्नेछौँ। सो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र यसको डेली अनलाइन इक्जाममा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने तपाईँले स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ आजको यो सेटको र यहाँहरू सबैजनालाई दशैंको धेरै धेरै शुभकामना पनि म व्यक्त गर्न चाहन्छु है। अब चाहिँ कन्टिन्यू 15, आज अब 16 गते भइहाल्यो होइन, यो भिडियो अपलोड गरेको दिन तपाईँको अर्को 15 गते इक्जाम छ भनेपछि अब एक महिना पनि बाँकी छैन। सो तयारीलाई व्यापक गराउनु होला। पहिलो नम्बरको क्वेसनमा रहेको छ, टाइटानिक नामक पानी जहाज एटलान्टिक महासागरमा कहिले डुबेको थियो भनेको छ। 1912 अप्रिल 14 हो कि 1992 अप्रिल 14 हो कि 1921 अप्रिल 14 हो कि 1929 अप्रिल 14 हो भनेर अप्सनहरू यहाँ दिएको छ हामीलाई है। र यसको राइट एन्सर के होला साथीहरू? टाइटानिक नामक पानी जहाज चाहिँ तपाईँको आन्ध्र महासागरमा कहिले डुबेको थियो होला, गेस गर्नुहोस् त। यसको राइट एन्सर हो अप्सन ए 1912 अप्रिल 14 है। नेक्स्टमा हेर्छौँ 2 नम्बरमा, विश्वको कुन सहरलाई निषेधित सहर का रूपमा चिनिन्छ? ब्यान सहर भन्दा पनि भयो होइन, निषेध गरिएको सहरको रूपमा चिनिन्थ्यो भनेको छ, अहिले होइन पहिला चिनिन्थ्यो। काठमाडौँ, बेजिङ, उलान ओटार होइन, त्यसै गरेर लालशाह भनेर अप्सनहरू दिएको छ। यो मंगोलियाको उलान ओटार भन्ने भयो, यो चाहिँ चिनको भइहाल्यो होइन, यो पनि तिब्बतको लालशाह भन्ने भयो, यो काठमाडौँ। र कुन चाहिँ होला साथीहरू तपाईँले गेस गर्नुहोस्। र यसको राइट एन्सर हो अप्सन के हो साथीहरू? ल तपाईँले कमेन्ट गर्नुहोस् त, यो तपाईँलाई म होमवर्कको रूपमा दिएँ है, एउटा चाहिँ तपाईँलाई होमवर्क भयो है। म एन्सर नोटमा एन्सर राखिदिन्छु, हेर्नुहोला। 3मा हेर्छौँ, नेपालमा सर्वप्रथम कहिलेदेखि जन्म, मृत्यु, विवाह, बसाइसराई आदिको दर्ता प्रणाली सुरु गरियो भनेको छ। विक्रमसम्म 2034 वैशाख 1 गतेबाट वा विक्रमसम्म 2035 वैशाख 1 गतेबाट वा विक्रमसम्म 2036 वैशाख 1 गतेबाट वा विक्रमसम्म 2037 वैशाख 1 गतेबाट भनेर अप्सनहरू दिएको छ। र यसको राइट एन्सर हुन्छ अप्सन के होला साथीहरू, तपाईँले गेस गर्नुहोस्। यसको राइट एन्सर हुन्छ अप्सन ए विक्रमसम्म 2034 वैशाख 1 गते है। तराई भावर दुन चुरे पर्वतको 1200 मिटरसम्मको उचाइ कुन उचाइमा कुन वन पाइन्छ भनेको छ। उष्ण प्रदेशीय सदाबहार जङ्गल, समशीतोष्ण पतझर जङ्गल, समावेश के भन्योस् समशीतोष्ण सदाबहार कोटदारी जङ्गल वा लेकाली वनस्पति वा घाँसे मैदान भनेर अप्सनहरू दिएको छ क्वेसन नम्बर 4 मा। र यसको राइट एन्सर के हुन्छ? तराई भावर दुन चुरे पर्वतको 1200 मिटर सबैभन्दा होचो जङ्गल कुन हो भनेको छ। यसको राइट एन्सर हो अप्सन बी समशीतोष्ण पतझर जङ्गल। नेक्स्टमा हेर्छौँ हामी 5 नम्बरमा, नेपालका सप्तकोशी, सप्तगण्डकी र कर्णाली जस्ता ठुला नदीहरू कुन स्तरका नदी हुन्? पहिलो स्तरका, दोस्रो स्तरका वा तेस्रो स्तरका वा चौथो स्तरका भनेर भनेको छ। र यसको राइट एन्सर के हुन्छ साथीहरू भन्दा अप्सन ए है, पहिलो स्तरका। नेक्स्टमा हेर्छौँ हामी सारा प्रकारको हावापानी भनेर कुन जलवायुलाई चिनिन्छ? उष्ण मरुस्थलीय हावापानी वा समशीतोष्ण तीक्ष्ण जलवायु है, त्यसपछि उष्ण मण्डलीय जलवायु वा ग्रीष्म जलवायु भनेर अप्सनहरू यहाँ हामीलाई दिएको छ है। र यसको राइट एन्सर के होला साथीहरू, तपाईँले गेस गर्दै गर्नुहोस् है, मैले भन्नुभन्दा पहिला तपाईँले गेस गर्नुहोला, त्यो भयो भने तपाईँलाई याद गर्न सजिलो हुन्छ। र यसको राइट एन्सर हुन्छ अप्सन ए उष्ण मरुस्थलीय जलवायु। नेक्स्टमा हेर्छौँ, नेपालको संविधान अनुसार जम्मा राष्ट्रिय सभा सदस्य मध्ये कम्तीमा कतिजना महिला हुनुपर्ने प्रावधान रहेको छ? 20 जना वा 21 जना वा 22 जना वा 23 जना भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर के होला साथीहरू? हामीले हेर्दैछौँ क्वेसन नम्बर 7 को, नेपालको संविधान अनुसार जम्मा राष्ट्रिय सभा सदस्य मध्ये कम्तीमा कतिजना महिला हुनुपर्ने प्रावधान रहेको छ? 20 जना, 21 जना, 22 जना वा 23 जना छ। यसको राइट एन्सर हुन्छ अप्सन सी 22 जना। रङ फेर्ने ताल भनेर दिएका मध्ये कुन ताललाई चिनिन्छ?
झिलामिला ताल, फेवा ताल, बुलबुले ताल, घोडाघोडी ताल भनेर भनिन्छ दिएको छ है। रङ फेर्ने ताल भनेर कुन ताललाई चिनिन्छ हैन? रङ फेर्ने नै कारणले गर्दा यसलाई झिलामिला के फरक फरक रङको भनिएको है। अप्सन ए यसको राइट एन्सर भयो। नेपालको प्रमाणिक समय दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई काटेर गएको डटडटलाई आधार मानी निर्धारण गरिएको छ भनेर भनेको छ। 86 डिग्री 15 मिनेट पश्चिमी देशान्तरलाई आधार मानिएको छ कि 86 डिग्री 12 मिनेट पूर्वी देशान्तरलाई आधार मानिएको छ कि 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरलाई आधार मानिएको छ कि 80 डिग्री 15 मिनेट पश्चिमी देशान्तरलाई आधार मानिएको छ भनेर भनेको छ है। यसको राइट एन्सर के होला साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ। अप्सन सी यसको राइट एन्सर 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरलाई चाहिँ आधार मानिएको छ। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 10 मा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेर यहाँ दिएको छ है। सगरमाथालाई विक्रम सम्वत 1990 मा थर्ड पोल भनी नामाकरण गरिएको पाइन्छ। त्यसै गरेर सन् 1933 मा माइकल कार्केले सगरमाथालाई थर्ड पोलको उपनाम दिएका थिए भनेको छ। यसको राइट एन्सर हो साथीहरू अप्सन सी दुवै सही चाहिँ हाम्रो राइट एन्सर है। नेक्स्टमा हेर्छौँ नेपालको वर्तमान संविधानको धारा कतिमा अन्तर्प्रदेश व्यापार सन्धि व्यवस्था गरिएको छ? धारा 233 मा, धारा 234 मा, धारा 235 मा वा धारा 236 मा भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी धारा 236 मा। त्यहाँका मध्ये कुन राजाको पालामा गौतम बुद्ध काठमाडौँ आएका थिए भनेर भनेको छ। इलम्बर, भूमती, जितेदास्ती वा स्तुङको कसको पालामा, यी चारवटा राजाहरूमध्ये कसको पालामा गौतम बुद्ध काठमाडौँ आएको भनेर भनिन्छ भनेर भनेको छ है। र यसको राइट एन्सर के हुन्छ साथीहरू भन्दा अप्सन सी जितेदास्ती है त। नेक्स्टमा हेर्छौँ स्वर किन्नरी उपनामले कसलाई चिनिन्छ? तारादेवी, अरुणा लामा, कोइली देवी, पारिजात भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए तारादेवी। नेक्स्टमा जान्छौँ 16औं योजना जुन 2081-82 देखि 85-86 सम्म 5 वर्ष पञ्चवर्षीय योजना हो, 5 वर्ष लागू भएको छ। त्यो योजनाको सोच दिएका मध्ये कुन हो एक्ज्याक्ट सोच भनेको छ? प्रगति, सामाजिक न्याय र समृद्धि हो कि समृद्धि, सामाजिक न्याय र विकास हो कि लगानी, सुशासन र सामाजिक न्याय हो कि सुशासन, सामाजिक न्याय र समृद्धि हो भनेर भनेको छ है। सुशासन, सामाजिक न्याय र समृद्धि चाहिँ यसको राइट एन्सर हो। अप्सन डीमा रहेको छ सुशास भनेर सम्झिँदा पनि भयो हैन। सुशासन, सामाजिक न्याय र समृद्धि 15औं योजनाको पनि त्यही नै थियो, यसको पनि त्यही नै छ है। सो तपाईँले याद गरिसक्नु भएको थियो होला। थोमस अल्भा एडिसनले कहिले वैज्ञानिक आविष्कार गरेका थिए, कतिवटा होला हैन, कति वैज्ञानिक आविष्कार उनले गरेका थिए भनेर भनेको छ है। अब एक्ज्याक्टली तपाईँको कतिपय किताबमा अलिक फरक फरक लेखेको जस्तो पनि पाइन्छ हैन। अब ठ्याक्कै यति भनेर भन्दा लगभग हजारकै हाराहारीमा चाहिँ हो। यो 1100 चाहिँ अलि मिल्दैन, यो 83, 81, 100। अब यहाँ 192, 93 त्यस्तो केही दिएको छैन हैन। कतै 1092 भन्ने पनि देख्थेँ मैले। अब यसमा चाहिँ हाम्रो राइट एन्सर के होला? 92 भनेपछि त्यसको नजिक आउने कि 100 हुने भयो, 93 हुने भयो, भनेपछि उता 8 हुने भयो, यता हुने चाहिँ यहाँ चाहिँ हामीले अप्सन सीलाई राइट एन्सर मान्नु पर्यो है यहाँ दिएको मध्ये। ओके साथीहरू, 192 भन्ने पनि आउँछ, 92, कोही ठाउँ 94 भन्ने। अब त्यो तिनले यति आविष्कार गरेका थिए। यसको चाहिँ राइट एन्सर अहिले सी भयो है त। तपाईँले जति पढ्नु भएको त्यसले नै पढ्दा पनि हुन्छ। नेपाल राष्ट्र बैङ्कले कहिलेदेखि मौद्रिक नीति जारी गर्दै आएको छ भनेर भनेको छ। 16मा आर्थिक वर्ष 2057-58 जेठदेखि हो कि हैन, आर्थिक वर्ष 58-59 देखि हो कि आर्थिक वर्ष 59-60 देखि हो कि आर्थिक वर्ष 61-62 देखि हो भनेर अप्सनहरू दिएको छ। र यसको राइट एन्सर हुन्छ अप्सन सी आर्थिक वर्ष 2059-60 है त। तपाईँको सुरक्षा हाम्रो अठोट कुन कार्यक्रमको नारा हो भनेर भनेको छ है। स्वास्थ्य बिमा, सामाजिक सुरक्षा, जीवन बिमा, यातायात सुरक्षा भनेको छ। तपाईँको सुरक्षा हाम्रो अठोट कुन कार्यक्रमको नारा हो भन्दा स्वास्थ्य बिमा। यसमा हेर्छौँ राष्ट्रिय गौरवका आयोजनाबारे कुन भनाइ गलत छ पत्ता लगाउनुहोस्। पुष्पलाल लोकमार्गलाई मध्य पहाडी लोकमार्ग पनि भनिन्छ। पुष्पलाल लोकमार्गको लम्बाइ 1879 किलोमिटर रहेको छ। पुष्पलाल राजमार्गमा बन्ने नयाँ सहर 10वटा रहेका छन् भने पुष्पलाल लोकमार्गले काठमाडौँलाई छुन्छ भनेको छ। कुन भनाइ गलत छ भनेर दिएको छ, सोधेको छ हामीलाई। अब गलत भएको भनाइ यही नै त हो होइन, अप्सन डी, यसले काठमाडौँलाई छुँदैन। गुडिरहेको बस एक्कासी रोकिँदा बसका यात्रुहरू गाडीतिर होत्तिनु न्युटनको चाल सम्बन्धी कुन नियमसँग सम्बन्धित छ? पहिलो नियम हो कि दोस्रो नियम हो कि तेस्रो नियम हो कि चौथो नियम हो भनेर दिएको छ है 19मा। र यसको राइट एन्सर के हो साथीहरू? गुडिरहेको बस एक्कासी रोकिँदा बसका यात्रुहरू अगाडितिर होत्तिनुलाई न्युटनको चाल सम्बन्धी पहिलो नियमको रूपमा लिइन्छ, option A. A brief history of time नामक चर्चित पुस्तकका लेखक वैज्ञानिक को हुन्? कुन वैज्ञानिकले लेखेका हुन्? सर आइज्याक न्युटनले हो कि स्टेफन विलियम हकिङले हो कि जोन डाल्टनले हो कि माइकल फ्राडेले भनेको छ। यसको राइट एन्सर के हो साथीहरू? Stephen Hawking, Stephen William Hawking है। नर्मल्ली स्टेफन हकिङ भनेर पढ्नु भएको छ होला, त्यही नै हो अप्सन बी। 21मा हेर्छौँ सेरामिक्स देहायको कुन कार्यमा प्रयोग गरिन्छ? बिजुलीको सामान बनाउन वा नक्कली दाँत बनाउन वा ए र बी दुवै प्रयोजनको लागि वा कुनै पनि प्रयोजनको लागि प्रयोग गरिँदैन भनेर भनेको छ है 21मा। र यसको राइट एन्सर हुन्छ अप्सन सी, ए र बी दुवै प्रयोजनको लागि प्रयोग गरिन्छ। एजेन्डा 21, एजेन्डा 21मा हस्ताक्षर गर्ने प्रथम राष्ट्र कुन हो? चीन, फ्रान्स, कोलम्बिया वा अर्जेन्टिना भनेर हामीलाई अप्सनहरू दिएको छ। र यसको राइट एन्सर के होला? गेस गर्नुहोस् है त। एजेन्डा 21मा हस्ताक्षर गर्ने प्रथम राष्ट्र चीन हो, अप्सन ए। दिएका कथनहरूमध्ये सही कथन छुट्याउनुहोस्। कस्मिक रे जीवनको लागि खतरापूर्ण छ र यसमा प्रोटिन र रेडियम हुन्छ भनेर दिएको छ। यसको राइट एन्सर हुन्छ दुवै ठिक। नेक्स्टमा हेर्छौँ आसियानका +3 अन्तर्गत पर्ने राष्ट्रहरू कुन कुन हुन्? चीन, भारत, जापान, चीन, जापान, अमेरिका, चीन, जापान, दक्षिण कोरिया, चीन, दक्षिण कोरिया, अस्ट्रेलिया। र यसको राइट एन्सर हुन्छ अप्सन सी, चीन, जापान, दक्षिण कोरिया है त। नेक्स्टमा हेर्छौँ सार्क राष्ट्रमध्ये कति राष्ट्रहरूको झन्डा चन्द्र, सार्क राष्ट्रहरूमध्ये कति राष्ट्रहरूको झन्डामा चाहिँ चन्द्रमा अङ्कित छ भनेर सोधेको छ है। 2वटा, 3वटा, 4वटा वा 5वटा राष्ट्रहरूमा भनेको छ। चन्द्रमा कतिवटा देशको झन्डामा सार्क राष्ट्र हुनु पर्यो। यसको राइट एन्सर हुन्छ अप्सन बी, 3वटा है त। नेक्स्टमा हेर्छौँ नेपाल अधिराज्यको संविधान भन्दा माथिर रहेछ। इन्टरपोलको नेपाल कतिौँ सदस्य राष्ट्र हो भनेको छ। 26औं 26 नम्बरमा रहेछ, 100औं, 97औं, 144औं, 193औं भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, 100औं है त। नेपाल अधिराज्यको संविधान 2047 को घोषणा कसले गरेका हुन्? राजा वीरेन्द्र, राजा महेन्द्र वा राजा ज्ञानेन्द्र वा राजा दिपेन्द्र भनेको छ। र यसको राइट एन्सर हो अप्सन ए, राजा वीरेन्द्र। नेपालको संविधान कतिपटक संशोधन भइसकेको छ भनेको छ। 2 पटक, 1 पटक, 3 पटक वा संशोधन नै भएको छैन भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, 2 पटक है त। नेपालको संविधानको धारा 48मा नागरिकका कतिवटा कर्तव्यको व्यवस्था गरिएको छ? 2, 3, 4 वा 5 भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी, 4वटा। मिसेस डिभा नेपाल 2025 को ताज चुम्न सफल युवती को हुन्? सङ्गीता गोवर्धन, रोशनी रावल, सरू रावल, सङ्गीता अधिकारी भनेको छ। र यसको राइट एन्सर हुन्छ अप्सन डी, सङ्गीता अधिकारी। व्यवस्थापन बहुआयामिक विषय हो। यस अन्तर्गत तलका कुन कुन विषयहरू समावेश हुन्छन्? मनोविज्ञान, समाजशास्त्र र तथ्याङ्कशास्त्र, अर्थशास्त्र र तथ्याङ्कशास्त्र, माथिका सबै भनेर भनेको छ र यसको राइट एन्सर हुन्छ अप्सन डी हुने भइहाल्यो हैन। बहुआयामिक भनेको धेरै विषयहरू रिलेटेड भनेरै भनेको हैन, यसमा धेरै अल्मलिनु पर्ने कुरै छैन। नेक्स्टमा हेरौँ, सङ्गठनका कार्य अन्तर्गत तलको कुन पर्दैन? उद्देश्य हासिल गर्ने गरी महत्त्वपूर्ण क्रियाकलापहरू पहिचान गर्ने। सङ्गठनले यो कार्य गर्छ कि गर्दैन? उद्देश्य हासिल गर्नको लागि महत्त्वपूर्ण क्रियाकलापहरू पहिचान गर्ने हैन, के के गर्ने त भनेर एउटा योजना बनाउने टाइपको भन्न खोजेको हो हैन। त्यसपछि क्रियाकलापलाई तार्किक रूपमा सामूहिकरण पनि गर्ने, मिलाउने हैन, कुन कहिले गर्ने, कसरी गर्ने हैन, योजनाबद्ध सिलसिलेवार रूपमा यो पछि यो तरिकाले। त्यसपछि जनशक्तिको आवश्यकता निर्धारण गर्ने, कार्यतालिका र बजेट तर्जुमा गर्ने भनेर यी कुराहरू यहाँ दिएको रहेछ। अब जनशक्तिको आवश्यकता निर्धारण गर्ने पनि अब यो सङ्गठन अन्तर्गतकै हो हैन, ती क्रियाकलापहरू सञ्चालन गर्न कति जनशक्ति आवश्यक हुन्छ त्यो निर्धारण त गर्नु पर्यो। अनि कार्यतालिका र बजेट तर्जुमा गर्ने भनेर भनेको छ हैन। अब यो हल्का स्टाफिङ अन्तर्गत पनि पर्छ पर्नलाई, तर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कार्यतालिका र बजेट भनेको एक्ज्याक्टली यो त प्लानिङ अन्तर्गत पर्ने हो तपाईँको हैन, पोस्ट कर्भ अन्तर्गत प्लानिङमा आउँछ। भनेपछि हाम्रो नमिल्ने यहाँ कुन देखियो त साथीहरू? अप्सन डी है, कार्यतालिका र बजेट तर्जुमा गर्ने, यो चाहिँ व्यवस्थापनका कार्य अन्तर्गत आयो हैन। यो सङ्गठन पनि हो र यो प्लानिङ अन्तर्गतको कुरा पनि हो। निर्देशन अन्तर्गत कार्य निर्धारण गर्नु, आदेश तथा निर्देशन दिनु र गतिशील नेतृत्व प्रदान गर्नु समावेश छन् भनेको छ। निर्देशन अन्तर्गत के के पर्दो रहेछ हामीले एक्ज्याक्टली हैन डाइरेक्सन भनेर पढ्छौँ नि। निर्देशन अन्तर्गत कार्य निर्धारण गर्ने हैन, सिधै आदेश दिने होइन, त्यसपछि आदेश तथा निर्देशन दिने अनि गतिशील नेतृत्व पनि प्रदान गर्ने, यी कुराहरू समावेश हुन्छन् भनेर भन्ने विद्वान चाहिँ को हुन्? यो भनाइ कसको हो भनेर भनेको छ। मार्शल ई डिमोक हो कि आर्नेस्ट डेल हुन् कि थियो आइमन हुन् कि हैन कुन्च एन डी नोल भनेको छ हैन, ओडी नोल भनेर रहेछ हैन। यसको राइट एन्सर हो के त भन्दा अप्सन ए मार्शल ई डिमोक है त। नेक्स्टमा जान्छौँ, निर्देशन भन्नाले तलका मध्ये कुनलाई सङ्केत गर्छ? कार्य थप निर्धारण गरी, कार्यपथ निर्धारण गरी कार्य सम्पादन गर्न आदेश तथा मार्गदर्शन प्रदान गर्ने व्यवस्थापकीय कार्य, गतिशील नेतृत्व प्रदान गरी निर्णय कार्यान्वयनमा सहजता ल्याउने, सङ्गठनका दीर्घकालीन तथा अल्पकालीन उद्देश्य प्राप्तिलाई सुनिश्चित प्रदान गर्नु, माथिका सबै भनेर भनेको छ। र यसको राइट एन्सर के हुन्छ 34 नम्बरको भन्दा अप्सन डी माथिका सबै। सूची ए सँग सूची बी को सही उत्तर छानेर जोडा मिलाउनुहोस् भनेको छ। सूची ए र सूची बी भनेर यता दिएको छ है। अब यहाँ हामीले जोडा मिलाउनु पर्यो। ल जोडा मिलाएर हेर्नुहोस् त के होला राइट एन्सर। यसको अप्सनहरू पनि यहाँ दिएको छ हैन। 35 मा सूची ए सँग सूची बी को सही जोडा मिलाउनुहोस्। सङ्गठित संस्थामा यो महत्त्वपूर्ण क्वेसन हो है त। अब सञ्चालन निर्णय भनेर कस्तो निर्णयलाई बुझिन्छ, रणनीतिक निर्णय भनेर कस्तो निर्णयलाई बुझिन्छ, प्रशासनिक निर्णय भनेर कस्तो निर्णयलाई बुझिन्छ र गैर कार्यक्रमिक निर्णय भनेर कस्तो निर्णयलाई बुझिन्छ भनेर यहाँ अप्सनहरू पनि दिएको छ है। अब सञ्चालन निर्णय भनेर सङ्गठनको कार्यतालिका, मौजात, नियन्त्रण, समन्वय, कार्यविभाजन आदि जस्ता निर्णयलाई हामीले सञ्चालन निर्णय भनिन्छ। ए को सी हुनु पर्यो हैन। त्यसै गरेर रणनीतिक निर्णय हैन, रणनीतिक भनेको चाहिँ अलि लङ टर्म टाइपको हो। यो चाहिँ सङ्गठनको मुख्य योजना हो, सङ्गठनको लक्ष्य र उद्देश्य आदि जस्ता मूलभूत विषयमा गर्ने निर्णय यो रणनीतिक निर्णय अन्तर्गत पर्छ। आइआई को ए हुनु पर्यो। त्यसै गरेर प्रशासनिक निर्णय भनेर भनेको छ हैन, कानुन, अनुशासन, प्रक्रिया, प्रश्नावली, पुरस्कार वितरण आदि जस्ता निर्णय, यो प्रशासन सञ्चालनमा गर्ने निर्णयहरू। अब यो चाहिँ यहाँ रहेछ हैन, के हुँदो रहेछ हेरौँ है त। गैर कार्यक्रमिक निर्णय भनेको नयाँ वस्तु उत्पादन गर्ने, शाखा विस्तार गर्ने, सङ्गठन विघटन गर्ने जस्ता अनपेक्षित एक्कासी आइसक्ने, एक्सिडेन्टली आउने कुराहरूमा निर्णय लिनु पर्यो भने त्यसलाई गैर कार्यक्रमिक निर्णय भनिन्छ। अप्सन ए यसको राइट एन्सरको रूपमा रह्यो। अब हामी हेर्छौँ म्याथका क्वेसनहरू रहेका छन्, ती म्याथका क्वेसनहरू हेरौँ। What is the value of 3 को पावर 5 भनेको छ कि 2 को पावर भन्यो, 2 को पावर 5 हैन। What is the value of 2 को पावर 5, 32, 25 or 64, 16 भनेर दिएको छ। 2 को पावर 5 लाई चाहिँ अब 2 2 2 2 2 हैन, पाँचवटा 2 लेख्ने भने त हो नि, गुणान गर्ने भने त हो नि हैन। भनेपछि 2 दुना 4 दुना 8 दुना 16 दुना 32 भनेपछि हाम्रो 32 हुँदो रहेछ, जुन अप्सन एमा रहेको रहेछ। नेक्स्टमा हेर्छौँ, if the cost price of an item is Rs 600 and the selling price is Rs 720, what is the profit percentage भनेको छ। अब हाम्रो सिपी दिएको छ तपाईलाई 600। अब हाम्रो प्रोफिट कति दिएको छ त भन्दा 120। अब हाम्रो प्रोफिट पर्सेन्टको फर्मुला के हुन्छ? वास्तविक नाफा 120 बाई क्रय मूल्य इन्टु 100% होइन त। यो र यो काट्यो, यसरी दुईचोटि काट्यो, 2 र 0 गुणन गर्दा 20। अप्सन बी हाम्रो राइट एन्सर हुने देखियो। नेक्स्टमा जान्छौँ हामी है। नेक्स्ट क्वेसन रहेको छ, म्याथकै क्वेसन रहेको छ। What is the LCM of 6 and 8 भनेको छ। लोएस्ट कमन मल्टिप्लाई कुनले गर्छ त हेरौँ है त, कुन हो त्यस्तो। जस्तो 6 र 8ले हैन भाग जाने, गुणन जाने तपाईको सबैभन्दा सानो नम्बर छनौट गरौँ। अब यो 12 हो त होइन, 8ले जाँदैन। अब तपाईले 18 हो त 8ले जाँदैन, 24 हो त जान्छ नि, 24लाई 8 तिया 24, 6 चौको 24 भनेपछि अप्सन सी मिल्ने देखियो, 48 ठुलो भइगयो। अब यसलाई तपाईँले अप्सनबाट चेक नगरेर 6 र 8बाट तपाईँले गर्न पनि सक्नुहुन्छ। जस्तो 2ले जान्छ होइन, 3 दुना 4, अरू त केही छैन, 4 तिया 12 दुना 24, यसरी हेर्दा पनि हुन्छ है। अप्सन सी राइट एन्सर। 800को 40%को 20% कति होला भनेको छ। 800को 40% है, 800को 40%को फेरि हामीलाई चाहिएको छ 20% है। यो दुईटा जिरोले यो जिरो र यो जिरो काट्यो, यो दुईटा जिरोले यो दुईटा जिरो काट्यो, 8 चौको 32 दुना 64। हाम्रो राइट एन्सर हुँदो रहेछ अप्सन सी 64। दुई सङ्ख्याहरू 3:5 को अनुपातमा रहेका छन्। यदि प्रत्येकमा 6 जोड्दा ती सङ्ख्याहरूको अनुपात 2:3 हुन्छ भने ती सङ्ख्याहरू कति होलान् भनेर भनेको छ है। दुई सङ्ख्याहरू 3:5 को अनुपातमा रहेका छन्। यदि प्रत्येकमा 6 जोड्दा ती सङ्ख्याहरूको अनुपात 2:3 हुन्छ। एक्स मानेर गर्नुहोस् या अप्सनबाट चेक गर्नुहोस्, चेक गर्दा पनि हुन्छ। यसको चाहिँ म अप्सनबाट चेक गर्छु किनकि अप्सनबाट छिटो हुन्छ यसमा। जस्तो 6 जोड्दा तपाईँको कति हुन्छ, 3:5 कोमा रहेका छन् भनेपछि अहिले चाहिँ तपाईँको के हुनु पर्यो, 3ले अगाडिकोलाई 5ले पछाडिकोलाई खानु पर्यो। यो भएन, यो हुन सक्छ, यो हुन सक्छ, यो भएन। दुईटा त हामीले यसै आउट गरौँ। पछाडि 6 जोड्दा तपाईँको 2ले खानुपर्छ भनेपछि 18मा 6 जोड्दा 2ले खान्छ हैन, 30मा 6 जोड्दा 3ले पनि खान्छ, यो हुन सक्छ। यसले 3 जोड्दा 6ले, 6 जोड्दा 3ले खाँदैन, यो आउट भयो अप्सन बी। अब चेक गरेर हेर्नुहोस्, काटेर हेर्नुहोस्। जस्तो 3:5 को अनुपातमा रहेछन् हैन, 3:5 को अनुपातमा त छँदैछन्, 6 3 18, 5 6 30 हैन छन्। अब यसमा तपाईँले 6 जोडेपछि हेर्नुहोस् न हैन, यो 24 हुन्छ, यो चाहिँ कति हुन्छ, 36 हुन्छ। अब 24, 12 दुना 24, 12 3 36, 2:3 यही भनेको है, यो भइहाल्यो। त्यसपछि हामी जान्छौँ नेक्स्टतिर जान्छौँ।
तलको सार्वजनिक संस्थानको विकास क्रमलाई प्रभाव पार्ने नेपालको रहेछ है, सरी साथीहरू, नेपालको सार्वजनिक संस्थानको विकास क्रमलाई प्रभाव पार्ने प्रमुख कारक तत्त्व के होला भनेको छ। राजनीतिक स्थिरता हो कि विदेशी लगानी हो कि निजी क्षेत्रको दबाव हो कि मौसम परिवर्तन हो भनेको छ। नेपालको सार्वजनिक संस्थानको विकास क्रमलाई प्रभाव पार्ने विदेशी लगानी यो सार्वजनिक संस्थानसँग रिलेटेड नै हुन्न। मौसमले पनि त्यति प्रभाव पार्ला र पार्दैन। मौसमले अब यो त्यस्तो ठुलै प्रभाव हुँदैन कि हैन, अलिअलि कृषि क्षेत्रमा सञ्चालित सार्वजनिक संस्थान छन् भने केही प्रभाव पार्ला। अनि राजनीति निजी क्षेत्रको दबावले पनि हुन्न। यो राजनीतिक अस्थिरता नेपालमा व्यापक छ नि हो, त्यही भएर त्यही मिल्यो है अप्सन ए। नेपालमा सार्वजनिक संस्थानको दक्षता बढाउन के आवश्यक हुन्छ? जनशक्ति विकास र प्रविधिको प्रयोग आवश्यक हुन्छ कि सरकारबाट पूर्ण नियन्त्रण आवश्यक हुन्छ कि निजी क्षेत्रको नियन्त्रण भनेको छ। यो निजी क्षेत्रको नियन्त्रण पनि हुँदैन, सरकारबाट पनि नियन्त्रण हुँदैन, बाह्य दबाव पनि हुनु भएन। र यसको राइट एन्सर अप्सन ए, दक्ष जनशक्ति कर्मचारी राम्रो पनि चाहियो र प्रविधि पनि एडभान्स चाहियो, त्यो नै उपयुक्त हुन्छ। सार्वजनिक संस्थानको दायरा के हो? सीमित दायरा, राष्ट्रिय सेवा र विकास, सहरी क्षेत्र, सहर तथा गाउँ भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ? 43 को भन्दा राष्ट्रिय सेवा र विकास, अप्सन बी यसको राइट एन्सर। सार्वजनिक संस्थानको प्रमुख चुनौती के हो? वित्तीय व्यवस्थापन, दक्ष कर्मचारी, सरकारी हस्तक्षेप, माथिका सबै भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ? अप्सन डी है, माथिका सबै। सार्वजनिक संस्थानको मूल्याङ्कन कसले गर्छ भनेको छ। महालेखा परिषदको कार्यालय, नेपाल राष्ट्र बैंक, सार्वजनिक लेखा समिति, माथिका सबै भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी, सबै। कुन संस्था सार्वजनिक यातायात सेवामा संलग्न हुन्छ? साझा यातायात, नेपाल एयरलाइन्स वा नेपाल फुड कर्पोरेसन वा नेपाल ट्रान्जिट अथोरिटी भनेको छ। ट्रान्जिट अथोरिटी। यसको राइट एन्सर के हुन्छ? अप्सन ए है, साझा यातायात चाहिँ नेपालको कुन सार्वजनिक यातायात सेवामा संलग्न छ? नेपालको कुन संस्था चाहिँ सार्वजनिक यातायातमा संलग्न छ? यो नै हो। नेक्स्टमा हेर्छौँ, संस्थाका सुशासनमा मुख्य भूमिका कुन निकायको हुन्छ? सरकार, बोर्ड अफ डाइरेक्टर्स, ग्राहकहरू वा कर्मचारीहरू भनेको छ। यसको राइट एन्सर हुन्छ option B, board of director. नेक्स्टमा हेर्छौँ, सिएआर को पुरा रूप के हो? Corporate social responsibility, customer service relation, company shareholder rights वा कर्पोरेट सेल्स रेभेन्यू। यसको राइट एन्सर हुन्छ option A, corporate social responsibility. नेक्स्टमा हेर्छौँ, संस्थाको सुशासनमा फेयरनेसको अर्थ के हुन्छ? फेयर भनेको राम्रो, नेस भनेको राम्रो है। सबै पक्षलाई न्यायोचित व्यवहार गर्नु, एक पक्षलाई बढी फाइदा दिने, गोपनीयता लुकाउने, माथिका सबै। यी दुईवटा नेगेटिभ टाइपको छ, यो माथिका सबै यी दुईटा भए नभए हुने भएन। राम्रो कुरा भनेको अप्सन ए नै हो। नेक्स्टमा हेर्छौँ, संस्थाको सुशासन अवलम्बन नगर्दा कम्पनीमा के समस्या आउन सक्छ? विश्वासको अभाव हुन सक्छ कि नाफा वृद्धि हुन सक्छ कि कर्मचारी उत्साहित हुन्छन् कि राम्रो बजार स्थिति हुन्छ। अब संस्थाको सुशासन अवलम्बन नगर्दा त नराम्रो असर पर्छ होइन त, समस्या आउँछ। यहाँ समस्या के हो भन्दा विश्वासको अभाव हो। अप्सन ए राइट एन्सर हो कि साथीहरू है। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। इक्जाममा सहभागी हुन, पिडिएफ नोट्स सेटको लागि यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ। See you again with next video. Bye, happy Dashain.